नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक निन्जन बस्नेत, पूर्वाञ्चल IT college दमकबाट, एमएन इन्स्टिच्युट दमकबाट है। र आज पनि हामी सिमिलर मिनिङ हेर्दै युनिट 10मा आइपुगेका छौँ हैन। आज हामी सिमिलर मिनिङ कम्पेयर पनि गरेर हेर्छौँ है। जस्तै नत्था नोत्थामा के फरक छ हैन, 고르다 선택하다 यिनीहरू सबै हेर्छौँ। अहिले चाहिँ मैले सुरुमा चाहिँ यिनीहरू सिमिलर मात्रै राखिदिएको छु, अलिक पछाडि हामी कम्पेयर पनि हेर्छौँ। अन्तिमसम्म हेर्नु होला है भिडियो। ल के छ भने हाम्रो युनिट 10मा अझै हिजो थोसगवानेस पुस्तकालयमा अथवा लाइब्रेरी भन्छ है, जुन किताब सापटी लिएर पढ्ने हैन, अनि त्यसै गरेर किताब पढ्ने भन्छ भने गएर त्यो थोसगवान हो क्या। हिजो थोसगवानमा अथवा लाइब्रेरीमा हाङ्गुगरुल कोरियन भाषा खोङ्बु यो अध्ययन गरेँ भन्ने हाम्रो टपिक छ। अझै थोसगवानेस हिजो पुस्तकालयमा अथवा लाइब्रेरीमा हाङ्गुगरुल कोरियन भाषा खोङ्बु यो अध्ययन गरेँ। अब यो भन्दै गर्दाखेरि अब तपाईँले के बुझ्नुपर्छ भने यिनीहरू हेर्नु त थोस आएको छ नि, थोसको अर्थ नै के रहेछ, किताब भनेर बुझ्नुपर्छ है। थोस यीबाट के भएको रहेछ, थोसगवान भएको रहेछ है। थोसको अर्थ के भयो, किताब। छेक थोस अनि ख्योग्वास, अगाडि पनि हेऱ्यौँ यो मिनिङलाई हामीले। छेक थोस अनि ख्योग्वास भनेको किताब भन्ने भयो। किताबलाई हामी एउटा छेक भन्छौँ, त्यसै गरेर थोस भन्छौँ अनि ख्योग्वास भनेको किताब। अनि जस्तै हाम्रो खोङ्बो आधा छ, खोङ्बो आधाको सिमिलर थोक्सा आधा है। खोङ्बो आधा पनि अध्ययन गर्नु अनि थोक्सा आधा पनि के रहेछ अध्ययन गर्नु। खोङ्बो आधा थोक्सा आधा अध्ययन गर्नु भन्ने भयो है। ल त्यसै गरेर अर्को हाम्रो के छ भने थेवा आधा कुराकानी गर्नु, येगी आधा भन्छ है, येगी आधा। अनि त्यसै गरेर मार आधा, इयागी आधा, माल्सु मासिदा, यो सबैको अर्थ के हो, कुराकानी गर्नु भन्ने भयो। जहाँ चाहिँ आधारार्थी कुरालाई चाहिँ आधारार्थी चाहिँ के हो, माल्सु मासिदा। माल्सु मासिदा चाहिँ आफैमा आधारार्थी एउटा भव हो ए। माल्सुम भनेको कुरा, माल्सुमादा कुरा गर्नु, यसमा सिउसी लाएर माल्सुमासिदा भनेको छ, बुझ्नुभयो। यी सबै कुराकानी गर्नु भन्ने भयो। जुन यो माल्सुमासिदा भन्ने चाहिँ अझ के भयो, रेस्पेक्टेड अथवा हामी आधारार्थी भन्छौँ नि होइन। आधारार्थीमा चाहिँ के हुँदो रहेछ, माल्सुमासिदा हुँदो रहेछ भनेर बुझ्ने। थेवा आधा, येगी आधा, मार आधा, इयागी आधा, माल्सु मासिदा, यसको अर्थ के भयो, कुराकानी गर्नु भन्ने भयो है। यी सबै मिनिङ पढ्दै गएपछि तपाईँलाई पछाडि पनि सजिलो हुँदै जान्छ, पछाडि खासै आउँदैनन्, यही कुराहरू त दोहोरिने हो। अनि साबनमा हामी के भन्यौँ, छिलमुन। छिलमुन पनि प्रश्न, उइमुन प्रश्न, मुन्जे भनेको समस्या भन्ने पनि हुन्छ। समस्यालाई हामी के पनि भन्छौँ, मुन्जे पनि भन्छ है। मुन्जे भनेको समस्या पनि हो, मुन्जे भनेको प्रश्न पनि रहेछ भनेर बुझ्नु पर्यो है। समस्या अथवा प्रश्नलाई हामी के भन्छौँ, मुन्जे। मुन्जे भनेको समस्या पनि हो अनि एउटा क्वेसन अथवा प्रश्न पनि के रहेछ, मुन्जे रहेछ भनेर बुझ्ने तपाईँले। बुझ्नुभयो। ल छिलमुन, उइमुन, मुन्जे अनि मुरुम भनेको क्वेसन अथवा प्रश्नलाई भन्यौँ। अनि मुन्जे भनेको के पनि रहेछ, समस्या, केही समस्या, मुन्जे इत्ता भनौँ भने समस्या हुनु भन्ने हुन्छ के। ल अनि क्वेसन अथवा प्रश्नलाई पनि हामी के भन्छौँ, मुन्जे भन्छौँ। छिलमुन, उइमुन, मुन्जे अनि मुरुम भनेको प्रश्न भन्ने भयो है। ल त्यसो भए अर्को के छ, ओभनमा जाउँ न त। 5 नम्बरमा थेबुबुन अनि थेगे। थेबुबुन र थेगे भनेको अधिकांश, प्राय जसो होइन, प्राय भन्छौँ नि होइन हामी, प्राय अथवा अधिकांश भन्नु पर्यो भने के युज हुने भयो, थेबुबुनको सिमिलर के रहेछ, थेगे भन्ने भयो है। थेबुबुन अनि थेगे भनेको प्राय अथवा अधिकांश भन्ने हुन्छ है। ल 6 नम्बरमा जाउँ त हामी। एकदम तपाईँहरूले यी कुराहरू ख्याल गर्ने। ल मर्मत गर्नुलाई त हेर्नु त कति के के कुरा भन्दो रहेछ। एउटा खोछिँदा मर्मत गर्नु, सुरी आधा पनि मर्मत गर्नु, फोसु आधा मर्मत गर्नु, छङ्बी आधा पनि के हो, मर्मत गर्नु, सुसनादा मर्मत गर्नु, सोन्जिरादा अनि सुजङ आदा। यी सबै मिनिङ याद गर्नुभयो भने यो बाहेकका मिनिङ आउँदै आउँदैन के, बुझ्नुभयो? खोछिदा, सुरिहादा, फोसुहादा, छङ्बिहादा, सुसनादा, सोन्जिरादा, सुजङ हादा, हैन? यो सबै के रहेछ? मर्मत गर्नु भन्ने अर्थ लाग्यो है। यिनीहरूको डिफ्रेन्स पनि मैले लिएर आएको छु, तर पहिले यो कुरा मिनिङहरू यो पहिले टिपेर तपाईँले याद गर्ने। खोछिदा, सुरिहादा, हैन, फोसुहादा, छङ्बिहादा, सुसनादा, सोन्जिरादा, सुजङहादा, यति सबैको अर्थ के भयो? मर्मत गर्नु भन्ने भयो। अब यिनीहरूमा एक दुईवटाको कम्पेयर गरेर हेरौँ न त। फोसुहादा भनेको कसरी मर्मत गर्नु रहेछ हेरौँ त। फोसुहादा मर्मत गर्नु त भन्यौँ हामीले, यहाँनिर के लेखेको छु भने मैले पुरा बिग्रिएको कुरालाई फेरि मर्मत गर्नु। टोटल्ली रूपमा केही कुरा बिग्रिएको छ, हैन, टोटल्ली रूपमा केही कुरा बिग्रिएको छ अनि त्यसलाई मर्मत गर्छौँ भने त्यो चाहिँ के रहेछ? फोसुहादा है। टोटल्ली केही कुरा बिग्रिएको छ, केही सामान बिग्रिएको छ अनि बिग्रेको कुरालाई मर्मत गरिन्छ भने चाहिँ त्यो के रहेछ? फोसुहादा रहेछ भनेर बुझ्नु पर्यो क्या। अनि त्यस्तै गरेर यो छङ्बी आधा भनेको छङ्बिसाले मर्मत गर्ने क्या। मर्मत गर्नु घरिघरि चेक जाँच गरी, हैन, पुनः बिग्रिनुभन्दा अगाडि नै त्रुटिपूर्ण कुरालाई मर्मत गर्नु भन्नुको मतलब पुरै बिग्रिएको छैन, हैन, बिग्रिनुभन्दा अगाडि नै। जस्तै तपाईँहरूले गाडीहरू सर्भिस गर्नुहुन्न, त्यो त पुरै बिग्रिएको होइन नि त। खास छङ्बी आधा भनेको मर्मत गर्नु भन्दा पनि सर्भिस गर्नु भन्दा अझ राम्रो सुनिन्छ है। मर्मत गर्नु भनेकै यसलाई सर्भिस गर्नु भनेर पढ्न सकिन्छ। हेर्नु त के लेखेका छौँ हामीले, घरिघरि चेक जाँच गरी, हैन, बेला बेला चेक जाँच गर्ने अनि पुरा बिग्रिनु अगाडि नै है, सबै बिग्रिसकेको चाहिँ छैन, अलि केही खराबी अथवा केही त्रुटिहरू आउँदैछ भने है, केही आउँदैछ भने त्रुटिपूर्ण कुरालाई, त्रुटि लेखेको है यो त्रुटिपूर्ण कुरालाई मर्मत गर्नु भन्छ। पुरै बिग्रेर मर्मत गर्नु चाहिँ के रहेछ? छङ्बी आधा रहेछ के, ए के अरे सरी फोसु आधा। फोसु आधा चाहिँ पुरै बिग्रिसकेपछि मर्मत गर्नु भन्ने भयो, हैन। छङ्बी आधा चाहिँ घरिघरि चेक जाँच गर्ने र के गर्नु, पुरै बिग्रिनुभन्दा अगाडि नै मर्मत गर्नु चाहिँ के रहेछ? छङ्बी आधा भनेर बुझ्नुपर्छ है। अनि सुसनादा पनि हामीले के भन्यौँ? मर्मत गर्नु भन्यौँ। कहिलेकाहीँ ओसुल सुसनागी सुनिदा भनेर कपडा सिलाइरहेको कुरा आउँछ के, कपडा सिलाउनु चाहिँ के भयो? सुसनादा भन्ने भयो। ओसुल सुसनादा कपडा मर्मत गर्नु भनेको के हुन्छ? अब कपडा सिलाउनु भन्ने हुन्छ है। ओसुल कपडा सुसनादा सिलाउनु, कपडा सिलाउनुमा हामी के प्रयोग गर्न मिल्छ? सुसनादा लगाउन मिल्छ है। ओसुल सुसनादा कपडा सिलाउनु भन्ने भयो। अनि त्यसै गरेर यो जुन खोचिदा भन्ने छ, खोचिदा चाहिँ सबैमा लगाउन मिल्छ। जस्तै मेसिन बिग्रियो पुरै टोटली रूपमा भने हामी खिगेरुल खोचिदा भनौँ भने मेसिन मर्मत गर्नु भन्ने भयो है। खिगेरुल खोचिदा मेसिन मर्मत गर्नु। अनि त्यसै गरेर रोग निको पार्नुमा पनि खोचिदा लाग्छ, यो कुरा एकदम ख्याल गर्ने है। फ्यङ भनेको के हो? फ्यङ भनेको रोग होइन र, फ्यङ रोग। अनि फ्यङुल खोचिदा भनौँ भने रोग निको पार्नु है, रोग निको पार्नुमा पनि के लाग्यो? खोचिदा लाग्यो। अनि त तपाईँको त्यो बानीहरू बिग्रेका अथवा खराब बानीहरू सुधार्नु होइन, त्यसमा फरुत भनेको बानी हो। अनि फरुसुल खोचिदा भनौँ भने बानी सुधार्नु भन्ने हुन्छ क्या। सुधार्न भएछ यसलाई सुधार्नु बनाउने है, बुझ्नुभयो? सबैसँग मिल्ने चाहिँ के रहेछ? खोचिदा रहेछ भनेर बुझ्ने। खिगेरुल खोचिदा मेसिन मर्मत गर्नु, अनि फ्यङुल खोचिदा रोग निको पार्नु, फरुसुल खोचिदा भनौँ भने बानी सुधार्नु भन्ने हुन्छ है। यसरी तपाईँले यिनीहरूको फरकलाई छुट्याउने। टोटल्ली रूपमा बिग्रिएपछि मर्मत गर्नु फोसु आधा भयो होइन। अनि छङ्बी आधा भनेको चाहिँ घरिघरि अगाडि नै चेक जाँच गरेर पुरै बिग्रिनु अघि अथवा केही त्रुटि आउनु गरी मर्मत गर्नु चाहिँ के रहेछ? छङ्बी आधा। अनि सबैसँग मिल्ने चाहिँ के रहेछ? खोचिदा। मेसिन खोचिदा भयो होइन, रोग खोचिदा भयो, बानी खोचिदा भयो होइन। यिनीहरूको अर्थ चाहिँ यसरी लाग्यो। ल अनि अर्को हाम्रो के छ? छिलबनमा जाउँ त। छोरीसिल भनेको छ। छोरीसिल भनेको किचन, भान्सा, भान्सा कोठा भन्छौँ नि हामी। छोरीसिल भान्सा कोठा, फुवक पनि भान्सा किचन भन्ने भयो। अनि यसको सिमिलर छुबाङ भन्ने पनि हुन्छ। छुबाङ पनि याद गर्ने। कतिलाई यति दुईटा कुरा त थाहा छ, यो थाहा छैन होला। छुबाङ पनि किचन भान्सा कोठा भन्ने भयो।
छोरीसिल अनि फुअक। छोरीसिलको सिमिलर फुअक अनि छुबाङ। यिनीहरूको अर्थ चाहिँ के भयो? भान्सा अथवा किचन भन्ने भयो है। ल नुहाउने कोठालाई के भन्छ? स्यावसिल। स्यावसिल भनेको नुहाउने कोठा। मोग्योङसिल भनेको पनि के हो? नुहाउने कोठा अथवा बाथरुम भन्ने भयो है। बाथरुमलाई के भन्दो रहेछ? स्यावसिल अथवा मोग्योसिल। यी दुवै चाहिँ के हुन्? सिमिलर हुन्। स्यावसिल पनि बाथरुम, मोग्योसिल पनि बाथरुम, नुहाउने कोठा भन्ने भयो है। ल नौमा छ हाम्रो छाङ्सो खोद। छाङ्सो र खोद भनेको ठाउँ भन्न खोजेको है। छाङ्सो पनि ठाउँ, खोद पनि के हो? ठाउँ। छाङ्सो खोद। अनि जुन बैठक कोठा छ, मिटिङ कक्षलाई हामी के भन्छौँ? वेउइसिल। वेउइसिल अनि खसिल भनेको मिटिङ कक्ष अथवा बैठक कक्षलाई हामी के भन्छौँ? वेउइसिल पनि भन्छ अनि त्यसै गरेर खसिल पनि भन्छ है। वेउइसिल खसिल भनेको बैठक कोठा भनेर बुझ्ने तपाईँले। ल सिभिल वनमा जाउँ त। मुङ्गुजम मुनबाङ्गु भनेको स्टेसनरी हैन, जहाँ चाहिँ पुस्तक भयो हैन, पुस्तकदेखि लिएर कापी भयो, कापीदेखि लिएर पेन भयो हैन, यी सबै कुराहरू, किताब पनि बेच्छ, कापी पनि बेच्छ, पेन बेच्छ, इरेजर बेच्छ, त्यस्तो खालकोलाई चाहिँ हामी के भन्छौँ? स्टेसनरी भन्छौँ है। किताबदेखि लिएर कापी सापी सबै बेच्ने, ज्यामिति भयो हैन, मार्कर भयो, यी सबै कुराहरू बेच्नेलाई चाहिँ हामी के भन्छौँ? मुङ्गुजम अनि मुङबाङ्गु भन्छौँ है। मुङ्गुजम मुनबाङ्गु भनेको स्टेसनरी, जहाँ चाहिँ किताबदेखि लिएर सबै कुराहरू बेचिन्छ। अनि यो सजम अनि छेकपाङ भनेको हामीले के भनेका छौँ? पुस्तक पसल भनेका छौँ नि है। सजम अनि छेकपाङ भनेको पुस्तक पसल। यो चाहिँ के भन्छ भने छेकमान फानुन खोत भन्छ क्या। छेक भनेको किताब, किताब मात्र बेच्ने ठाउँलाई। अब किताब बाहेक अरू बेच्छ भने त्यो स्टेसनरी रहेछ, तर किताब मात्रै बेच्छ भने त्यो चाहिँ के रहेछ? सजम रहेछ भनेर बुझ्नु पर्यो के। सजम भनेको चाहिँ छेकमान, अन्ली किताब क्या, किताब मात्रै बेच्छ भने त्यसलाई हामी के भन्छौँ? पुस्तक पसल। फेरि कापी बेच्छ भने त्यो स्टेसनरीतिर गइहाल्यो, पेन बेच्छ भने पनि स्टेसनरीतिर गइहाल्यो। किताब मात्रै बेच्छ खालि भनौँ भने त्यो चाहिँ के भयो? सजम अथवा छेकपाङ भन्ने भयो है। छेकबाङ होइन, छेकपाङ उच्चारण गर्नु पर्यो। सजम छेकपाङ भनेको पुस्तक पसल, पुस्तक मात्र बेच्ने ठाउँ भनेर बुझ्ने। ल अनि त्यसै गरेर मुङ्गुजम र मुनबाङ्गु भनेको चाहिँ किताबदेखि लिएर सबै पेन, मार्करहरू, इरेजर सबै बेच्ने चाहिँ मुङ्गुजम मुनबाङ्गु स्टेसनरी भन्ने भयो है। र 13मा फाङसिक फाङबब फप भनेको छ। यो भनेको तरिका, कहिलेकाहीँ तपाईँलाई सायोङ भनेको प्रयोग हो हैन, यसको सर्टकटमा अब सायोङ बब भनेर आइदिन्छ के। सायोङ बब भन्यो भने के भयो? प्रयोग गर्ने तरिका भन्ने भयो। यसको मतलब फपको अर्थ के रहेछ? तरिका। ए फप भनेको तरिका, फाङबब तरिका, फाङसिक भनेको पनि के भयो? तरिका अथवा विधि भन्ने भयो। कहिलेकाहीँ हामी फपलाई कानुन भनेर पढ्छौँ, फम्न्युलबाट आउँछ क्या यो चाहिँ। फम्न्युल भनेको के हो? कानुन हो नि त। फप्रुल हो खास। अब यसलाई उच्चारण चाहिँ फम्न्युल गर्नुपर्छ के। फम्न्युल भनेको के हो? कानुन। कहिलेकाहीँ फाङबबको बब मात्रै आउँछ अनि तरिका भन्ने हुन्छ, कहिलेकाहीँ फम्न्युलको फप आउँछ, त्यति बेला हामी कानुन पनि पढ्छौँ है यसलाई। ल भनेपछि के रहेछ त सिमिलर? फाङसिक तरिका विधि, फाङबब पनि तरिका, फप पनि के भयो? तरिका भन्ने भयो है। ल 14मा जाउँ त हामी। फिल्म हललाई के भन्दो रहेछ? खुक्चाङ यङह्वाग्वान। खुक्चाङ अनि यङह्वाग्वान भनेको फिल्म हल अथवा सिनेमा घर भन्ने भयो है। खुक्चाङ यङह्वाग्वान फिल्म हल अथवा सिनेमा घर। अनि 15 नम्बरमा हाम्रो के छ? छुजुङको सिमिलर फ्यङिल। छुजुङ अनि फ्यङिल भनेको कामको दिन। जुन कोरियामा चाहिँ सोमबार, वल भनेको वरियल है, अनि खुम भनेको खुम्योइल। सोमबारदेखि शुक्रबारसम्म काम गरिन्छ कोरियामा चाहिँ। अनि शनिबार र आइतबार चाहिँ के दिन्छ? बिदा दिन्छ। जुन बिदाको दिनलाई हामी छुमाल अथवा छुइल माल भन्छौँ। छु र छुइल भनेको हप्ता हो, माल भनेको भाषा, घोडा, अन्त्य भन्छ के। हप्ताको अन्त्यलाई नै के भन्ने हो?
सप्ताहन्त भन्ने हो नि त। भनेपछि छुमाल अनि छुइलमाल भनेको सप्ताहन्त। सप्ताहन्तमा चाहिँ बिदा हुने दिन क्या। कोरियामा दुई दिन बिदा हुन्छ, एउटा शनिबार आइतबार। शनिबार आइतबार बिदा हुन्छ। बिदाको दिनलाई चाहिँ हामी छुमाल अथवा छुइलमाल भन्छौँ, सप्ताहन्त। अनि शनिबार र आइतबार बाहेकका जुन सोमबारदेखि शुक्रबारसम्मका दिनमा चाहिँ कम्पनीमा काम गरिन्छ, कम्पनीमा काम गर्ने दिनलाई चाहिँ हामी के भन्छौँ? छुजुङ अथवा फ्यङ्गिल भन्छौँ क्या। बुझ्नुभयो? छुजुङ फ्यङ्गिल कामको दिन भयो जुन सोमबारदेखि शुक्रबारसम्मका बारहरू परे। अनि छुमाल अथवा छुइलमाल भनेको सप्ताहन्त अथवा हप्ताको अन्त्य भन्ने भयो। यसमा चाहिँ शनिबार र आइतबार पर्यो। दुईटालाई तपाईँले यसरी छुट्याउनुपर्छ। यी सबै के हुन जान्छन्? पिसुथान हुन जान्छन् है। ल, कतिलाई अब यो इबन्छु मात्रै थाहा छ, अब कहिलेकाहीँ खुम्छु भनेर आइदिन्छ कि है। ल, इबन्छु अनि खुम्छु भनेको के हो? यो हप्ता, यो हप्ता। फेरि खुम्जु भन्यो भने बियर निषेध भन्ने पनि हुन्छ कि। खुम्जु आधा भन्यो भने दारू नपिउनु, दारू भन्दैन, बियर, बियर नपिउनु पनि खुम्जु हो। अनि यो हप्तालाई पनि के भन्दो रहेछ? खुम्जु। इबन्छु खुम्जु, इबन्छु खुम्जु भनौँ भने यो हप्ता भन्ने भयो। अनि त्यसै गरेर गत वर्षलाई के भन्छ? छिनान भनेको कटेको, हे भनेको वर्ष। छिनादा भनेको कट्नु हो नि त। छिनादामा छिनान भयो अनि हे भनेको वर्ष। छिनाने कटेको वर्ष, छाङ्न्यन गत वर्ष। कटेको वर्ष भनेको के हो? गत वर्ष। छिनाने अनि छाङ्न्यन भनेको गत वर्ष भन्ने अर्थ लाग्छ। अनि यो वर्षलाई इबन भनेको यो पटकको, हे भनेको वर्ष। यो पटकको वर्ष भन्नाले यो वर्ष, इबने यो वर्ष। अनि ओरे भनेको पनि यो वर्ष। फेरि यो ओरे भनौँ भने चाहिँ लामो समय भन्ने हुन्छ है। अर्को ओरे चाहिँ के हुने रहेछ? यो ओरे चाहिँ लामो समय भन्ने भयो। फेरि यो ओरे चाहिँ यो वर्ष भन्ने हुन्छ। अनि त्यसै गरेर खुम्न्यन, खुम्न्यन भनेको पनि के हो? यो वर्ष भन्ने हो। इबने अनि त्यसै गरेर ओरे अनि खुम्न्यन है, यो वर्ष भन्ने अर्थ लाग्यो। अनि बिचमा हाम्रो के छ? नेन्यन अनि थाउम हे। थाउम भनेको अर्को, हे भनेको वर्ष हो नि त। नेन्यन आउँदो वर्ष, थाउम हे भनेको पनि आउँदो वर्ष अथवा अर्को वर्ष भन्न खोजेको। नेन्यन थाउमे भनेको के रहेछ? अर्को वर्ष भन्ने भयो क्या है। ल, अनि त्यसै गरेर कफी सपलाई हामीले के भन्यौँ? कफी सोप अनि थाबाङ। कफी सोप भएछ, कफी सप बनाउने जस कफी सोपै हो हैन, उच्चारण मिस्टेक भयो भने। कफी सोप अनि थाबाङ, कफी सोप र थाबाङ। कफी सपको सिमिलर के रहेछ? थाबाङ। एकदम ख्याल गर्ने है, कहिलेकाहीँ सोध्छ तपाईँलाई, लाग्तिर सोध्न सक्छ सिमिलरमा। कहिलेकाहीँ थाबाङ भनेर अप्सनमा अब राखिदिन्छ, के हो के हो थाबाङ थाहा हुन्न के। त्यति बेला तपाईँले अब झुक्किनु भएन कि कफी सप अनि थाबाङ भन्यो भने कफी सप भन्ने भयो, बुझ्नुभयो? अनि जुन घरको आँगन छ त्यसलाई हामी के भन्छौँ? मादाङ। मादाङ भनेको के हो? आँगन भन्ने भयो। मादाङ आँगन हैन। अनि त्यसै गरेर सलनाल, नयाँ वर्षलाई चाहिँ हामी सलनाल पनि भन्छौँ। अनि खुजङ, सलनाल र खुजङ भनेको नयाँ वर्ष। कोरियन पात्र अनुसार 1 महिना 1 गते इरवल इरिल्लो भनेर पढ्नुभयो नि तपाईँहरूले है। 1 महिना 1 गते इरिल्लो, 1 महिना 1 गते चाहिँ के पर्छ? सलनाल पर्छ भनेर बुझ्नु पर्यो क्या तपाईँहरूले है। 1 महिना 1 गते पर्छ। यो सलनाललाई चाहिँ हामी अथवा नयाँ वर्षलाई चाहिँ के पनि भन्दो रहेछ? कतिलाई यो थाहा छैन, सिधै हो खुजङ। थाहा छ भने भन्ने, कसलाई थाहा छ? सलनाल अनि खुजङ भनेको के रहेछ? नयाँ वर्ष भन्ने भयो है। नयाँ वर्ष, सलनालको सिमिलर खुजङ। अनि त्यसै गरेर छुसकलाई तिनवटा नामले दिइन्छ। छुसक भनेको हामी कोरियन दसैँ भनेर बुझ्न सकिन्छ। छुसकको अर्को नाम, छुसकको सिमिलर के रहेछ? हाङ्गा उई। अनि फारवल दे फोरुम भन्छ। फारवल भनेको 8 महिनाको कति गते पर्छ? 15 गते पर्छ नि त। 8 महिना 15 गते भनेपछि कसरी बुझिन्छ भने यसलाई फारवल भनेको 8 महिना, थेफोरुम भनेको ठुलो चन्द्रमा के, फोरुम भनेको चन्द्रमा हो नि त। 8 महिना 15 गते चाहिँ के पर्छ? छङ्वल दे फोरुम पर्छ। अनि त्यही भएर के भयो, यसको नामै के भयो हेर्नु त, फारवल भनेको आठौँ महिनाको, थे भनेको ठुलो, थ्याक्यो भन्यो भने विश्वविद्यालय, थे छङ्सो पुरै घरको सरसफाइ, अनि थे भनेको ठुलो, फोरुम भनेको पूर्णिमा। आठौँ महिनामा लाग्ने ठुलो पूर्णिमा नै के रहेछ? छुसक रहेछ। त्यसरी बुझ्नुपर्छ है। फारवल आठौँ महिनाको, थे फोरुम ठुलो पूर्णिमा भनेको के भयो? छुसकको सिमिलर अथवा कोरियन दसैँ भयो। ल के के हुँदो रहेछ? छुसक, हाँगा उई अनि फारवल दे फोरुम भनेको कोरियन दसैँ भन्ने भयो है। ल अनि त्यसै गरेर अर्को हाम्रो के छ? उन्दोङ आदा अनि छेजो आदा, एक्सर्साइज गर्नु अथवा व्यायाम गर्नु भन्छौँ नि हामी। उन्दोङ आदा छेजो आदा भनेको एक्सर्साइज गर्नु भन्ने भयो। फेरि सेङसान आदा अनि छेजो आदा भनेको उत्पादन गर्नु। हेर्नु त यहाँ केमा फरक छ? छेजोमा हेर्नु त छमा, यी यहाँ चाहिँ रियल छ छ, यहाँ चाहिँ अर्को डुप्लिकेट छ हैन, दुईटा छमा मात्रै फरक छ है, नत्र उस्तै देखिन्छ यी दुईटा। यी दुईटालाई एकदम ख्याल गर्ने। उन्दोङ आदा अनि छेजो आदा एक्सर्साइज गर्नु अथवा व्यायाम गर्नु भन्ने भयो। फेरि सेङसान आदा अनि यो डुप्लिकेट छ भएको छ चाहिँ के भयो? उत्पादन गर्नु भन्ने भयो है। ल उन्दोङ आदा छेजो आदा एक्सर्साइज गर्नु व्यायाम गर्नु, सेङसान आदा अनि यो छेजो आदा चाहिँ उत्पादन गर्नु भन्ने हुन जान्छ है। ल त्यति भनिसकेपछि अब हामी 11 लेसनमा जाउँ न त। के रहेछन् 11 लेसनमा इम्पोर्टेन्ट मिनिङहरू, सिमिलर मिनिङहरू। युनिट 11 मा सागवा थासदगे छुसेयो भन्ने हाम्रो टपिक छ। स्याउ 5वटा दिनुहोस् भनेको है। सागवा स्याउ, थासदगे छुसेयो, छुदा भनेको दिनु, सेयो सेयो भनेको नुहोस्, 5वटा दिनुहोस्, स्याउ 5वटा दिनुहोस्। सुरुमै छुदाको कुरा गरौँ हामी। छुसेयो छ नि त, छुदा अनि थुरिदा, थुरिदा छुदा भनेको दिनु, तर आधारार्थीमा थुरिदालाई हामी टक्र्याउनु भनेर पनि पढ्न सकिन्छ। थुरिदा चाहिँ आधारार्थी हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। छुदा अनि थुरिदा भनेको दिनु अथवा टक्र्याउनु भन्ने भयो है। अनि ख्वाइल अनि यल्मे, ख्वाइल र यल्मे भनेको फलफुल, ख्वाइल पनि फलफुल, त्यसै गरेर यल्मे पनि के हो? फलफुल। ख्वाइल र यल्मे फलफुल भन्ने भयो। अनि तुत र उइमी भनेको के रहेछ? अर्थ, तुत उइमी। अनि त्यसै गरेर अर्को के छ हाम्रो? ओरेन्जी अनि ख्युल। ओरेन्जी र ख्युल भनेको सुन्तोला हो। खास यो ख्युल भनेको के भन्छ भने मौसमी भन्छ क्या यो। यो चाहिँ माइलो सुन्तोला हो। हाल्लासान पहाड थाहा छ नि तपाईँलाई, हाल्लासान। यो ख्युल चाहिँ प्राय हाल्लासान पहाडतिर पाउँछ क्या हैन। यो ख्युल भनेको चाहिँ बिहा बिनाको माइलो सुन्तोला भन्छ यसको नाम, माइलो सुन्तोला भनेर पनि बोलाउने गरिन्छ यसलाई। यो चाहिँ कोरियाको हाल्लासान पहाडतिर चाहिँ प्रायः जसो ख्युल पाइन्छ है। जुन सुन्तोलाको चाहिँ भित्र दाना नै हुँदैन क्या, बिया भन्छ नि। सुन्तोलाभित्र त त्यो दाना बियाहरू हुन्छ, तर यो ख्युलभित्र चाहिँ दानै हुँदैन क्या, त्यस्तो खालको सुन्तोला हो। यो चाहिँ विशेष गरेर हाल्लासान पहाडमा पाइन्छ है ख्युल। ल ओरेन्जी अनि ख्युल भनेको के रहेछ? सुन्तोला भन्ने कुरामा चाहिँ के भयो? सिमिलर भयो। अनि छिनादा नम्दा भनेको समय कट्नु, पार गर्नु, बित्नु भन्ने हुन्छ के। छिनादा नम्दा कट्नु, पार गर्नु भन्ने भयो। विशेष गरेर समयमा लाग्छ यो, समय कट्नु पार गर्नु के हो? छिनादा नम्दा भन्ने भयो है। अनि युगबनमा जाउँ त, याच्छे छेसो, छेसोको सिमिलर के रहेछ? याच्छे। यो कुरा एकदम ख्याल गर्ने, कहिलेकाहीँ याच्छे आउँछ। याच्छे अनि छेसो भनेको सागसब्जी, याच्छे छेसो है। ल छिलबनमा जाने, नेकथाई अनि थाई, थाई भनेको टाई, नेकथाई पनि टाई, थाई पनि के रहेछ? टाई रहेछ भनेर बुझ्नु पर्यो है। नेकथाई अनि थाई भनेको के भयो? टाई भन्ने भयो। अनि छाम्बा ज्याकेट, छम्फ भनेको जम्पर, जम्पर भनेको के हो? ज्याकेट हो नि त, त्यही भएर छाम्बाको सिमिलर के भयो? छम्फ भन्ने भयो है। छाम्बा अनि छम्फ भनेको ज्याकेट है, अथवा छम्फलाई जम्पर पनि पढ्न सकिन्छ। अनि त्यसै गरेर अर्को खोबनमा के छ? सिक्रियो होइन, यसलाई सिङ्न्यो पढ्नुपर्छ है। सिङ्न्यो फुम होइन, सिङफुम, सिकफुम होइन, सिङफुम। अनि उम्सिक, उम्सिक भनेको के रहेछ? यी सिङ्न्यो फुम अथवा सिङफुम बुझिहाल्नुभयो त, खाना के, खाद्यान्न भनेको के हो? खाना होइन त। सिङ्न्यो फुम, सिङफुम, उम्सिक होइन, अथवा उम्सिक मूल भन्दा अझ राम्रो हुन्छ। खाद्यान्न अथवा खाना, खानेकुरा भन्न पनि सकिन्छ क्या यिनीहरूलाई। खानेकुरा पढे पनि भयो सबैलाई।
है। यी सबै सिमिलर हुन जान्छ है। सिङन्योफुम, सिङफुम, उम्सिक अथवा उम्सिकमुल भनेको खाद्यान्न अथवा खाद्यान्न भनेको के हो? खानेकुरा भनेर तपाईँले मिलाएर पढ्न सक्नुहुन्छ है। यो सबै के हो? सिमिलर। अनि अर्को के छ भने हाम्रो 10मा सोनिम, आगेकनिम, खरे छ भनेको ग्राहक अथवा पाहुना। तपाईँको घरमा केही पाहुना आउँछ भने त्यसलाई हामी सोनिम भन्नुपर्छ है। घरमा पाहुनाहरू आउनुहुन्छ, ठुलो बडाहरू आउनुहुन्छ हैन, त्यस्तो घरमा आउने पाहुनालाई चाहिँ हामी सोनिम भन्नुपर्छ, अरू लगाउन मिल्दैन हैन। विवाहहरूमा निम्तोमा आउने पाहुनाहरूलाई आगेकनिम भनिन्छ हैन। अनि खरे छ भनेको क्लाइन्ट भन्छ हैन। यी सबै के हुन्? ग्राहकहरू नै हुन् हैन। ग्राहक कहिलेकाहीँ ग्राहक पढिन्छ, कहिलेकाहीँ के पढिन्छ? पाहुना भनेर पढिन्छ है यिनीहरूलाई। ल, सोनिम, आगेकनिम, खरे छ भनेको के रहेछ? ग्राहक अथवा पाहुना भन्ने अर्थ हुन गयो। सोनिम, आगेकनिम अनि खरे छ। अनि 11मा सिभिल वनमा के छ? सिगान, थोङान, सिगी हैन। सिगी भनेको के हो? समय, समय अवधि भन्ने अर्थ लाग्छ। सिगान, थोङान अनि सिगी। कहिलेकाहीँ सी मात्रै पनि आउँछ है। सी भनेको पनि समय हो, बजे पनि हो। सिगी भनेको समय हैन, थोङान भनेको अवधि, सिगान भनेको समय घन्टा। यीबाट के आउँछ? सिगान, थोङान, सिगी भनेको कहिलेकाहीँ अवधि पढिन्छ यिनीहरूलाई, कहिलेकाहीँ समय भनेर यिनीहरूलाई उच्चारण गरिन्छ है। अनि त्यसै गरेर अर्को हाम्रो सिबी वनमा के छ भने सादा छ अनि फोजाङादा। सादा भनेको सस्तो हुनु पनि हो, तर सादा भनेको के पनि गर्नु रहेछ? पकिङ भएछ, पकिङ होइन है, प्याकिङ गर्नु, प्याकिङ गर्नु बनाउने यसलाई। सादा फोजाङादा भनेको के भयो? प्याकिङ गर्नु भन्ने भयो। सादा पनि प्याकिङ गर्नु, फोजाङादा पनि के हो? प्याकिङ गर्नु। अनि सिपसाम्बनमा हेर्ने त नोल्दा थोल्दा भनेको छ। नोल्दा थोल्दा भनेको कहिलेकाहीँ नोल्दा थोल्दालाई नै घुम्नु भनेर पढिन्छ, कहिलेकाहीँ नोल्दा थोल्दालाई नै के पढिन्छ? खेल्नु भनेर पढिन्छ है। नोल्दाको अर्थ घुम्नु खेल्नु पनि भन्ने भयो। अनि त्यसै गरेर थोल्दाको अर्थ पनि दुईटा भयो, घुम्नु भन्ने पनि हुन्छ, खेल्नु भन्ने पनि हुन्छ है। नोल्दा थोल्दा घुम्नु खेल्नु दुईटा के हुन्? सिमिलर हुन्। ल, अब यहाँ आएर चाहिँ तपाईँले विशेष गरेर ध्यान दिने, अब अलिकति छ हाम्रो, धेर छैन। यो नत्था हैन, थाम्दा, नत्था थाम्दा भनेको राख्नु, थाम्दा भनेको पनि राख्नु अथवा यसलाई हाल्नु पनि भन्न सकिन्छ। कस्तो कुरा रहेछ हेरौँ त। केही कुरा हालेर पोका बनाउने गरी गरिन्छ भने थाम्दा लाग्छ। ए तपाईँले केही कुरा हाल्नुभयो, जस्तै फोहोर हाल्नुभयो, एउटा पोका बनाउनु भयो हैन, च्याउ हालेर पोका बनाउनु भयो, केही पोका बनाउने गरी केही काम गरिन्छ भने त्यसमा थाम्दा लाग्छ के, पोका पोका बनाउने भन्ने अर्थ लाग्छ यसको है। थाम्दा भनेको राख्नु हाल्नु भन्ने भयो हैन। केही कुरा हालेर पोका बनाउने गरी गरिन्छ भने, केही कुरा हालेर तपाईँले पोका बनाउनुहुन्छ भने त्यसमा के लाग्दो रहेछ? थाम्दा लाग्छ भनेर बुझ्ने। अनि नत्था भनेको पनि राख्नु हो हैन, नत्था पनि राख्नु अथवा हाल्नु नै भन्ने हुन्छ। जस्तै केही कुरा हालेर त्यसलाई पोका नबनाइकन, पोका नगरी हालेर मात्र प्रयोग गरिन्छ भने, जस्तै यो मानौ तपाईँको सुपको अथवा यो एउटा भाँडो भयो, यहाँनिर सुप छ। अब यहाँनिर तपाईँले अलिकति सोगुम भन्छौँ क्या, नुन ल्याएर चस्स ल्याएर हालिदिनु भयो भने त्यो नत्था हो क्या। केहीबाट झिकेर थोरै प्रयोग गर्नुहुन्छ भने नत्था, एउटा पुरै पोका बनाएर प्रयोग गर्नुहुन्छ भने के रहेछ? थाम्दा। हुन चाहिँ नत्था थाम्दा राख्नु, तर कहाँ राख्नु हो? यो सबै भित्र राख्नु नै हो, यो सिमिलर हो यो। तर दुईटालाई अझ कम्पेयर गरेर हेर्ने हो भने अब तपाईँले बिगार्नु भएन है। एक्जाममा यदि क्वेसन आइहालेछ भने के बुझ्नु पर्यो भने पोका पोका बनाएर राखेको छ भने त्यो के रहेछ? थाम्दा रहेछ। अनि पोका नबनाइकन अलिकति प्रयोग गर्नको लागि प्रयोग गरेको र राखेको रहेछ भने त्यो के रहेछ? नत्था रहेछ भनेर बुझ्ने। थाम्दा अनि नत्था भित्र राख्नु, थाम्दालाई राख्नु हाल्नु दुइटै भन्न सकिन्छ। केही कुरा हालेर पोका बनाउने गरी गरिन्छ भने त्यो थाम्दा रहेछ। अनि नत्था पनि राख्नु हाल्नु, भित्र राख्नु हाल्नु नै हो। तर यो कस्तो रहेछ भन्दाखेरि केही कुरालाई हालेर त्यसलाई पोका नगरी अथवा पोका नबनाई हालेर प्रयोग गरिन्छ भने नत्था लाग्छ। जस्तै केहीमा यसो चुस्स नुन हाल्नुभयो, त्यसमा के लाग्यो? नत्था लाग्यो के। अनि नोत्था अनि त्यसै गरेर थुदा भनेको के छ? राख्नु भन्ने छ। नोत्था पनि राख्नु, थुदा पनि राख्नु। यो चाहिँ खास माथि राख्नु हो के, माथि राख्नु, माथि राख्नु चाहिँ के रहेछ? नोथा अनि थुदा भन्ने भयो है। माथि राख्नु, सर्फेसमा राख्नु भन्न खोजेको। अब तपाईले कसरी बुझ्ने भने यहाँनिर हेर्नु त, मैले यहाँनिर तपाईलाई थोरै लिएर आएको छु। अब के हुन्छ भने तपाईको यो जुन यहाँनिर छ नि, हेर्नु त, देख्दै हुनुहुन्छ होला यहाँनिर हेर्ने, यो इप्ता भयो, इप्ता, सुदा, फत्ता, सिन्दा, थादा हैन, अनि पेदा, नोथा, अनि तिनीहरूमा चाहिँ जहिले आस र गोको कम्पेयरमा जहिले इप्तामा लगाउने कुराहरू जति छन् लगाउने कुरामा जहिले गो लाग्छ, आस लाग्दैन है। यो कुरा एकदम ख्याल गर्ने, लगाउने कुरा जतिमा जहिले के लाग्छ? गो लाग्छ। अनि त्यसै गरेर थादामा थास भनेर हुँदैन के, थादामा थास हुन्न रहेछ, के हुँदो रहेछ? थागो, जहिले थास, थादामा के हुन्छ? गो लाग्छ है, थादामा जहिले के लाग्छ? गो लाग्छ। अनि पेदामा पनि आस र गोको कम्पेयरमा पेदामा जहिले के लाग्छ? गो लाग्छ। अनि नोत्थामा पनि जहिले के लाग्ने रहेछ? गो लाग्ने रहेछ भनेर यो कुरा भोलि तपाईले दिमागमा सेट गर्नु पर्यो है, बुझ्नुभयो? अनि त्यसै गरेर यो नत्थाको कुरा छ, नत्था, थाम्दा, इरनादा, यसमा जहिले के लाग्दो रहेछ? आस अस। नत्था, थाम्दा, इरनादामा इरनागो हुँदैन, इरनास हुन्छ। थाम्गो हुँदैन, थामास हुन्छ। नखो हुँदैन, नअस हुन्छ है। नत्था, थाम्दा, इरनादामा आस अस, नोत्थामा जहिले के लाग्यो? गो लाग्यो। यसलाई थोरै सम्झिने आइडिया भन्छु म। जस्तै तपाईले नोत्थामा हेर्नु त, यो नोत्था भयो नि, नोत्थामा चाहिँ के छ भने स्वर हेर्ने क्या तपाईले, सम्झिने आइडिया मात्रै हो है यो। यहाँनिर हेर्नु त, यहाँ कुन स्वरबाट इन्डिङ भएको छ नोत्थाको? ओ भन्ने स्वर छ नि, नोमा के छ? यहाँ माथि ओ भन्ने स्वर छ। अब ओसँग मिल्ने ग्रामर भनेको ग, गो भयो क्या हैन। अनि यहाँ नत्थामा जाउँ, नत्था भनेको पनि राख्नु। नत्थामा यहाँनिर अगाडिको यसको स्वर हेर्ने क्या, यो स्वर चाहिँ केबाट छ? अबाट छ। हेर्नु त, नमा भएको स्वर के छ? अ छ नि त, भनेपछि अ स थपिदिने। यहाँ त अब ग लगाएर त ग्रामरै बन्दैन नि त हैन। यहाँनिर जिरोको ठाउँमा ग लगाएर ग भन्ने ग्रामर छ त हाम्रो छैन। बरु यहाँनिर त्यो अलाई ल्याउनु भयो भने अमा स जोडिदिने हैन। यहाँनिर अगाडिको अमा के, यहाँनिर नत्थाको अमा यहाँनिर अ छ नि त हैन, त्यो अको अ ल्याउने अनि अ स आएको रहेछ भनेर बुझ्ने के। भन्नुको मतलब के रहेछ? नत्थामा जहिले अ स आस भयो, नोत्थामा जहिले के लाग्ने रहेछ? गो लाग्ने रहेछ भनेर यो कुरा तपाईले नबिर्सिने भन्छु है म।
नत्थामा पनि बुझिहाल्नुभयो तपाईँले। अब ल 16 नम्बरमा जाउँ त। सादा, खुमे आदा अनि खुइफादा भनेको खरिद गर्नु अथवा केही कुरा किन्नुलाई भन्छ है। सादा, खुमे आदा, खुइफादा खरिद गर्नु अथवा किन्नु भन्ने भयो। अनि बेच्नुलाई के भन्छ? फाल्दा, फान्मे आदा अनि मेजिनादा, यी सबै सिमिलर हो। फाल्दा, फान्मे आदा अनि मेजिनादा भनेको बेच्नु।
यो कहाँ पुग्यो पुग्यो है।
किन्नु चाहिँ सादा, खुमे आदा, खुइफादा खरिद गर्नु किन्नु भन्ने भयो। अनि बेच्नु चाहिँ फाल्दा, फान्मे आदा अनि मेजिनादा भनेको के रहेछ? बेच्नु भन्ने अर्थ लाग्यो। यो 18 मा हेर्ने त, मुलफुम, छेफुम, साङफुम, योङफुम, मुल्छे, छेरियो, मुलगन, छिम, सुफुम, यो सबैको अर्थ के हो? सामान भन्ने हो क्या। ए भर्खर पढ्दै गर्नेलाई एकदम हेल्प हुन्छ है यी मिनिङहरूले। तपाईँहरू पढिसकेकोलाई पनि हेल्प हुने नै भयो, थाहा छैन भने नोट गरेर राख्ने हैन, एक्जाममा एकदम हेल्प गर्छ यी मिनिङहरूले। अन्तिममा फुम फुम लागेको छ भने लगभग त्यो सामान रहेछ भनेर तपाईँले छुट्याउन सक्नुहुन्छ क्या सजिलै तरिकाले है। ल मुलफुम, छेफुम, साङफुम, योङफुम, मुल्छे, छेरियो, मुलगन, छिम अनि सुफुम, यो भनेको के भयो? सामान, वस्तु भन्ने भयो है। यो मिनिङहरू एकदम टिपेर तपाईँले याद गरिहाल्ने। अनि यो अगाडि नै हामीले पढिसकेका छौँ।
खाप, खाग्यक, थेगा, थाङ्गा, अछि। खाप, खाग्यक, थेगा, थाङ्गा, अछि भनेको के हो? मूल्य। फेरि हेर्नु त, खाप, खाग्यक, थेगा, थाङ्गा, अछि भनेको मूल्य अथवा प्राइस भन्ने भयो। अनि कपडालाई के भन्छ? ओत, उइर्यु, उइबोक, ओतकाम, सम्यु भनेको पनि कपडा हो हैन, टेक्सटाइल भन्छ नि, टेक्सटाइल हैन फेब्रिक चाहिँ है, सरी फेब्रिक हैन। अनि उइसाङ, उइसाङ भनेको पनि के भयो? कपडा भन्ने भयो है। ओत, उइर्यु हैन, अनि उइबोक, ओतकाम, सम्यु अनि उइसाङ भनेको कपडा भन्ने अर्थ लाग्यो है। अनि माछालाई के भन्छ भनेर अगाडि पनि हामीले भनिसक्यौँ, सेङसन, मुलगोगी, अर्यु अनि वे। वे भनेको पनि माछा हो। सेङसन, मुलगोगी, अर्यु भनेको के रहेछ? माछा भन्ने अर्थ लाग्यो क्या, फिस, माछा। ल अब हामी यति कम्पेयर छ, एकदम इम्पोर्टेन्ट छ यी तलका कुराहरू। फाकुदाको सिमिलर के हुँदो रहेछ? खेवानादा, साट्नु के। कसरी भन्छ भने सान मुल्गनी माओमे आन्थुल्यस, किनेको सामान मन नपरेर, माओमे आन्थुरस मन नपरेर थारुन गल्लो फाकुनुन खत भन्छ क्या। अर्को कुराको रूपमा साट्ने कुरा तपाईलाई जस्तै सान मुल्गनी माची आनास अथवा माओमे आन्थुरस भन्छ क्या। किनेको सामान मन नपरेर अथवा ठिक नभएर तपाईले के गर्ने? साट्ने कुरालाई के भन्छौँ हामी? फाकुदा खेवानादा भन्छौँ। दुइटै सिमिलर हो, तर दुईटामा के चाहिँ फरक छ भन्दाखेरि फाकुदा साट्नु, जेही कुराहरू साट्नु क्या, हरेक कुरा सामान्य रूपमा साट्नु अथवा परिवर्तन गर्नु। जस्तै कम्पनी सर्नु साट्नु हैन, फाकुदा भयो। पैसा साट्नु पनि फाकुदा भयो। हरेक कुरा सामान साट्नु पनि के भयो? फाकुदा भयो। फाकुदा चाहिँ सबै कुरामा मिल्छ के, पैसादेखि लिएर जे हरेक कुरा प्रत्येक कुरा साट्नुहुन्छ भने त्यो के हो? फाकुदा हो। फाकुदा साट्नु हरेक कुराहरू अथवा प्रत्येक कुराहरू सामान्य रूपमा साट्नु अथवा परिवर्तन गर्नु। पैसा फाकुदा भन्यो भने कम्पनी सर्नु भन्ने हुन्छ हैन, कम्पनी परिवर्तन गर्नु भन्ने हुन्छ हैन। अब थोन फाकुदा भन्यो भने पैसा साट्नु वानजनादाको सिमिलर हुन्छ हैन। हरेक कुरा साट्नु चाहिँ के रहेछ? फाकुदा रहेछ। अनि खेवानादा भनेको छ, खेवानादा पनि सिमिलर हो, साट्नु भन्ने नै हो, तर विशेष गरेर किनेका कुरा मात्रै साट्नु क्या, ठिक नभएपछि। हेर्नु त, विशेष गरी किनेको सामान, विशेष गरी किनेको सामान ठिक नभएर त्यसको सट्टामा अर्को सामान साट्नु, बुझ्नुभयो? अब सामान मिलेन हैन, किनेको सामान ठिक भएन साट्नुहुन्छ, त्यो फाकुदा हो। पैसा साट्नुहुन्छ त्यो पनि फाकुदा हो। कम्पनी परिवर्तन गर्नुहुन्छ त्यो पनि फाकुदा हो। हरेक कुरा चेन्ज गर्नुहुन्छ, साट्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ, फाकुदा भयो। खेवानादा भनेको चाहिँ किनेको सामान ठिक नभएर किनेको क्या, खालि किनेको सामान मात्रै भन्छ यहाँ, सान मुलगन भनेर बुझ्नु पर्यो क्या। किनेको सामान ठिक नभएपछि साट्नु चाहिँ के रहेछ? खेवानादा रहेछ क्या। यसरी बुझ्नुपर्छ है, छुट्याउने डिफ्रेन्स यसरी तपाईँले। खेवानादा साट्नु, विशेष गरी किनेको सामान, किनेको है अरू होइन, किनेको मात्रै, किनेको सामान ठिक नभएपछि त्यसको सट्टामा अर्को सामान साट्नु, त्यसको सट्टामा अर्को सामान साट्नु, खेवानादा। ल अब हाम्रो लास्ट छ यो कुरा एकदम बुझ्ने, अनि त्यसपछि हामी क्लासलाई एन्डिङ गर्छौँ है। खोरुदा हैन, सन्थेखादा, सङ्गहादा, सनबारादा, पोप्ता, छान्नु अथवा सिलेक्ट गर्नु भन्ने हुन जान्छ यसको अर्थ। अब यो कस्तो छ भने यो खोरुदा भनेको चाहिँ धेरै अप्सनबाट छान्नु भन्ने हुन्छ। खोरुदा सन्थेखादा चाहिँ तपाईँको यहाँ सन्थेखादा छ नि हैन, खोरुदा यो सन्थेखादा दुईटा एकदम सिमिलर, यी सबै सिमिलर हुन्, तर यो दुईटा चाहिँ कस्तो हुन्छ भने अप्सनहरूबाट छान्नु क्या। जस्तै तपाईँ मानौ कफी पिउन जानुभयो हैन, अब कफी त धेरै खालको हुन्छ नि त, कुन कफी खाउँ भनेर हेरेर छान्नुभयो भने धेरै अप्सनहरू, धेरै कफीका प्रकारहरू हुन्छन् नि त, त्यहाँबाट छान्नुभयो भने खोरुदा सन्थेखादा भन्छ। जस्तै अब एक्जाममा, हाम्रो एक्जाममा पनि चारवटा क्वेसन हुन्छन्, चारवटा क्वेसन मध्ये एउटा छान्नुहोस् हैन, खोरु सिप्सियो खोरु सिप्सियो भन्दैन, चारवटा अप्सन मध्येबाट एउटा अप्सन छान्नुहुन्छ, त्यो के भयो? खोरुदा भयो क्या। धेरै अप्सनहरूबाट छान्नुहुन्छ भने खोरुदा भयो। सङ्ग आधा भनेको पनि छान्नु, सङ्ग भनेकै चुनाव हो क्या, चुनाव जस्तो तरिकाले छान्नु छनौट गर्नु चाहिँ के हो? सङ्ग आधा। सङ्घको अर्थ नै के रहेछ? चुनाव भन्ने हुन्छ है। सङ्ग आधा छान्नु अथवा छनौट गर्नु भन्ने भयो। अनि सनबारादा पनि छान्नु भन्ने हुन्छ। अब यो विशेष गरेर सनबाल पनि तपाईलाई कसरी बुझ्नुपर्छ भने यिनीहरूलाई पनि एक एक गरेर छुट्याउनु भन्ने हुन्छ के। अनि पोप्ता चाहिँ हरेक कुरा, जस्तै मरी पोप्ता कपालको टाउको उखेल्नु होइन है, कपाल उखेल्नु पनि मरी पोप्ता हुन्छ। मोसुल पोप्ता काँटी उखेल्नु हैन, पोप्ता छान्नु भन्ने पनि हुन्छ। साराम पोप्ता मान्छे छान्नु, मान्छे सिलेक्ट गर्नु भन्ने हुन्छ। हरेक सबै कुरामा मिल्ने चाहिँ के हो? पोप्ता हो है। हरेक सबै कुरामा मिल्ने चाहिँ के रहेछ? पोप्ता रहेछ भनेर बुझ्ने। ल के भयो सिमिलर चाहिँ 고르다, 선택하다, 선거하다, 선발하다, 뽑다 भनेको छान्नु अथवा सिलेक्ट गर्नु भन्ने भयो। जसमा यो 선발하다 अनि 뽑다 भनेको कस्तो रहेछ हेरौँ त। 선발하다, 뽑다 छान्नु, यो चाहिँ कमन युज है, यो चाहिँ कमन युज गरिने वा जति बेला पनि छान्नु भन्नाले जे कुरामा तपाईले 선발하다 पनि लगाउन सक्नुहुन्छ, 뽑다 पनि लगाउन सक्नुहुन्छ के। जे कुरा छान्नुहुन्छ, उखेल्नुहुन्छ, निकाल्नुहुन्छ, यस्ता कुरामा के लगाइन्छ? 선발하다, 뽑다। जस्तै अब मेन्यु छान्नुहुन्छ भने 고르다 त भइ नै हाल्यो, तर 뽑다 भन्न पनि मिल्यो क्या। सबै कुरामा के लगाउन मिल्दो रहेछ? 뽑다 अनि 선발하다 लगाउन मिल्दो रहेछ भनेर बुझ्ने। सबै कुरामा मिल्ने भयो यो चाहिँ 선발하다, 뽑다 चाहिँ है, यो चाहिँ कमन युज भनेको छ नि त। अनि त्यसै गरेर यो 고르다 भन्ने छ, 고르다 अनि 선택하다 छान्नु नै भन्ने भयो, 고르다 선택하다। तर धेरै अप्सनहरू मध्येबाट एउटा छान्नु, जस्तै चारवटा अप्सन छ, चारवटा अप्सनबाट करेक्ट एन्सर चाहिँ एक हो भनेर छान्नुभयो भने त्यो के हो? 고르다 अथवा 선택하다 भन्ने हुन्छ है। ल 고르다 선택하다 छान्नु, धेरै अप्सनहरू मध्येबाट एउटा छान्नुहुन्छ भने त्यो के रहेछ? 고르다 अनि 선택하다 रहेछ भनेर बुझ्ने। अनि 선정하다 पनि के भयो? छान्नु भन्ने भयो। 선정하다, 선정하다 छान्नु। कसरी छान्नु भन्दा अफिसियल्ली रूपमा प्रायजसो प्रयोग हुन्छ भने यो चाहिँ अफिसतिर प्राय 선정하다 प्रयोग गरिँदो रहेछ, अफिसियल रूपमा प्राय प्रयोग हुन्छ भने। र यसको कुराहरू, यसले केही कुराहरू छान्दा है, केही कुराहरू छान्दा विशेष ध्यान पुर्याएर ती कुराहरूको फाइदा बेफाइदा, राम्रो नराम्रो सबै कुरा हेरेर छान्नु हैन। यो कम्पनीको लागि फाइदा छ कि छैन हैन, यो कम्पनीको लागि राम्रो छ कि छैन हैन, एउटा अफिसियल युजमा हैन, त्यसरी युज गरेर छानिन्छ भने त्यो के रहेछ? 선정하다 रहेछ के। प्राय अफिसियल युजमा प्रयोग हुन्छ। अनि यो कुराले छान्दा चाहिँ विशेष ध्यान पुर्याएर, एकदम सावधानी पुर्याएर यो कुरा फाइदा बेफाइदा के छ, राम्रो नराम्रो के छ, सबै कुरा हेरेर छान्नु चाहिँ के रहेछ? 선정하다। पक्कै पनि यिनीहरूको डिफ्रेन्स पनि बुझ्नुभयो होला हैन। अनि सिमिलर मिनिङमा त तपाईलाई पक्कै पनि हेल्प मद्दत पुगेको नै छ। ल अब यी तपाईहरुले नोट बनाउने अनि अहिलेदेखि नै मेहनत गर्दै जानुभयो भने पक्कै पनि तपाईलाई पछिसम्ममा सजिलो हुनेछ। ल यी सर र एकताल हेरेर भिडियो बुझ्नु भएन भने फेरि दोहोऱ्याएर हेर्नुहोस् हैन। ल भोलि अब म आज हामी 11 हेरौँ, भोलि 12, 13 अथवा एक दुई दिनदेखि चाहिँ म 5-5 लेसनको ल्याइदिन्छु है। तपाईहरु हेरेर च्यानललाई लाइक सेयर सब्स्क्राइब गर्न भने नभुल्नुहोला भन्दै म भिडियो यही अन्त्य गर्न चाहन्छु। 감사합니다। धन्यवाद।